पत्रकारको जिन्दगी हामीले चाहे व्यवस्था परिवर्तन गर्दा होस्, चाहे सरकार परिवर्तन गर्दा होस्, अथवा राज्यका विभिन्न समयमा विभिन्न कालखण्डमा जति पनि आन्दोलन होस्, मानव सृजित विपद होस् अथवा प्राकृतिक विपद होस्, हामीले जोखिम मोलेर काम गरिरहेका छौँ। घाँस बाँस कपासको आफ्नो जिन्दगीमा दुःख हुन्छ, तर हामीले देश, राष्ट्र, जनता यसको लागि कलम चलाइराख्नुपर्ने, आवाजहरू दिइराख्नुपर्ने यो अवस्था छ। पेसै यस्तो ल्याउँ हामीले, पेसै यस्तो ल्याउँ, आफू मरेको थाहै हुँदैन, आफू अन्यायमा परेको थाहै हुँदैन, आफू अधिकारविहीन भएको थाहै हुँदैन, अरूको अधिकारको माग हामी गरिरहेका हुन्छौँ। यो तपाईँले मैनबत्ती जलेको देखिराख्नुहुन्छ नि, ऊ जलिरहन्छ, प्रकाश दिइरहन्छ दुनियाँलाई, थाहै हुँदैन उसको अस्तित्व कतिखेर मोमबत्ती भनेर रहने नै छैन, त्यो सकिन्छ। त्यसैले त हामी पत्रकार हौँ, त्यसैले त हामी जोखिम मोल्न सक्छौँ। तर अहिलेको अवस्थामा म यहाँहरूलाई के भन्छु भने, सुरेशजीको हकमा जुन दिनेशजीले अघि कुरा गर्नुभयो, सम्मानहरूले एक खालको तपाईँहरूलाई धैर्यता, साहस, अलिकति शान्त बनाउन मद्दत गर्छ। त्योभन्दा बढी न्याय पाएको भए हुन्थ्यो भन्ने कुरा जुन गर्नुभएको छ, म मन्त्रीको रूपमा आएको छु, मैले यसलाई गहिरो रूपमा लिएको छु। म यो गर्छु, त्यो गर्छु, यसरी गर्छु, उसरी गर्छु भनेर प्रतिबद्धता गरेर मैले गरिनँ भनेदेखि मैले तपाईँहरूलाई धोका दिएको हुन्छ। र अहिलेको सरकारले पक्कै पनि सुशासनका कुराहरू अगाडि बढाएको छ र सुशासन जेनजी आन्दोलनले दिएको एउटा म्यान्डेट पनि सुशासन कायम गर्नु हो। म यो सन्दर्भमा तपाईँलाई यति चाहिँ भन्न सक्छु, म माननीय गृहमन्त्रीज्यूसँग फेरि एकचोटि बस्छु। सम्माननीय प्रधानमन्त्रीज्यू सुशासनको सन्दर्भमा सधैँभरि अडिग हुनुहुन्छ। उहाँको पृष्ठभूमिमा नै सम्माननीय प्रधानमन्त्रीज्यू प्रधान न्यायाधीश पनि भइसकेको मान्छे, न्यायको पक्षमा वकालत पनि गरेको मान्छे, न्यायको पक्षमा फैसला पनि गरेको मान्छे र अहिले आएर कार्यपालिकाको प्रमुख भइरहँदाखेरि ती पृष्ठभूमि समेत उहाँको रहेको हिसाबले मुलुकमा सुशासन कायम गर्ने सन्दर्भमा पक्कै पनि म सम्माननीय ज्यू समक्ष यो कुरा पुर्याउनेछु।